दर्शकवृन्द नमस्कार। फेरि अर्को बजारमा घटना घटेको छ।
के समात्छ
हराएकी श्रीमती नाठोसँग भेटेपछि रङ्गे हात राङ धुलाइ गरिएको छ नाटोको।
अर्को बुढी।
तपाईहरूको गाउँ समाजमा पनि यस्ता घटना तथा पात्रहरू छन् भने कृपया हामीलाई सम्पर्क गर्नुहोला।
फ्याक्ट्रीभित्र नगरौँ होइन, कुरो छ भने बाहिर कुरो गर्नु होइन।
यो भिडियो जनचेतनाको लागि हो, त्यसैले यो भिडियो सक्दो सेयर गरेर पनि साथ दिनुहोला र यो भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला।
जसको बुढी हराएन मलाई नै दोष देखेँ भर्खर मारे।
धन्यवाद।
बाहिर जानु कुरो गर्नु न होइन, कम्पनीभित्र अब किन कुरो
तपाईँको छुट्टीमा आएर कति 5 महिना पनि भयो, 5 महिना भयो मान्छे फरक।
यसरी पिट्नुभन्दा बरु पुलिसमा लैजानु के, भोलि केही भयो भने तपाईँहरूलाई दोष हुन्छ। पुलिसमा लैजानु क्या, उयही छ त, यही चौकी छ त, लैजानु न।
होइन, उता दाइहरू आउनु
भनेको बुढीले एक दुई थप्पड पिटे पनि हुन्छ भनेको।
बुढीलाई उसमा दाइहरू गर्ने, बुढीले पिट्नु हुन्छ।
होइन, बुढीलाई पिट्दा हुन्छ, मान्छे
3 दिनको फरकमा भागेको होइन?
हजुर, 3 दिन हो। त्यो पहिला भन्नु भने यस्तो दुःख हुने, मेरो पैसा खर्च भयो, बाहिरबाट आएको म पनि हो, इमर्जेन्सी टिकट काटेर छोरा छ 6 वर्षको छ। फेरि यो 2 तारिक जानुपर्ने बाहिर। म पनि कति एक महिना भइसक्यो आएर, खोज्दा खोज्दा बोल्दा खोज्दा कुनैले बोल्दैछ भने कुनै।
उहाँले चाहिँ श्रीमती खोज्नलाई नै छुट्टी लिएर बाहिरबाट आउनुभएको है।
हजुर,
चौकीमा जाउँ कि चौकीमा दाइ पनि चौकीमा आउनुहुन्छ,
उहाँको दाइ आउनुभन्दा अगाडि चौकीमा उहाँको दाइ आएर उहाँलाई केही गर्नुभयो भने के गर्नुहुन्छ?
चौकीमा लानुहोस्, फेरि अलिक गाह्रो हुन्छ,
फेरि उहाँलाई
समस्या पर्छ है, तुरुन्तै पठाइहाल्नुपर्छ। यस्तो कुरा त समस्या समाधान गरिहाल्नुपर्छ।
सरलाई फेरि न्यारो हुन्छ।
तपाईँ चाहिँ यो कारखानाको ओनर हो?
5 महिना त
हजुर। ए साँच्ची दाइ, यहाँ चाहिँ श्रीमान श्रीमती भनेर बस्नुभएको हो र उहाँहरू?
खोइ सर, साउनी खोइ
साउनी खै यता बोलाउनुहोस् त दिदी, एकछिन यहाँ आइसु न।
मैले आउने बेलामा म त थिएन।
साउनी के अरे श्रीमान श्रीमती भनेर बस्नुभएको उहाँहरू, तपाईँले के भन्नुभयो पहिलोचोटि आउँदा चाहिँ के भन्नुभयो?
हजुर हजुर। अब बहिनी मात्रै आउनु भयो पहिलोचोटि, तर मलाई अर्काको बुढी भनेर थाहा थिएन। अनि पछि यहाँ आएर थाहा पछि अब मैले उहाँलाई एक्लै केटी मान्छेले जानु भन्नु मिलेन होइन, अनि ऊ आयो।
हजुर।